बिहानदेखि आएर अड्केको ग्याँस बुलेट त्यहाँ देख्न सक्नुहुन्छ र एक हिसाबले त्यसको ग्यास अझै पनि त्यहाँ उडिरहेको छ। तपाईँले दृश्यमा कति देख्न सक्नुहुन्छ, यद्यपि हामीले यहाँ प्रत्यक्ष हेर्दाखेरि केही मात्रामा ग्यास अझै उडिरहेको छ। र यहाँको जुन अगाडिको नेकपा एमालेको मुख्यालय जुन बोर्ड पनि तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ। यहाँ यसरी डुबान भएको छ कि दर्शकवृन्द, यो यति साध्य छैन, कुरो गरी साध्य छैन। यो बाटो कहाँनिर र कुन ठाउँ कहाँनिर यो खालको बिजोगको अवस्था हामीले देखाइरहेका छौँ। ग्याँस बुलेट अगाडि देख्न सक्नुहुन्छ र आम मानिसहरूको हालत यहाँ हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ आम मानिसहरूको उपस्थिति, यहाँको हालत हामी तपाईँलाई दृश्यमा देखाइरहेका छौँ। अगाडि जाउँ त, थोरै अगाडि जान सकिन्छ। नमस्कार, म कृष्ण कटेल। हामी यो मनोहरा खोलाको वितण्डा, यो प्राकृतिक प्रकोप, यो वारपार बगिरहेको खोला देखिरहेका छौँ। बहिनी, के छ हालत ल भन्नुहोस्, कहाँदेखि आउनुभयो हजुर चाहिँ?
बुवालाई कहाँबाट आउनुभयो?
यहीँ बुद्धनगरबाट।
है, तपाईँको नाम?
सुनिता भण्डारी।
बिहानैदेखि देख्दै हुनुहुन्छ यो हालत होइन?
बिहानैबाट।
बिहानै भन्दा हुन्छ।
अब यहाँ त कुनै व्यक्तिलाई, राज्यलाई दोष दिने पनि होइन, यो त प्राकृतिक प्रकोप हो होइन सर?
होइन, यो प्राकृतिक पर्व भन्दाखेरि पनि कुनै यो वास्तविक यसलाई चाहिँ अलिकति सुरक्षामय गर्न पर्ने थियो, गरिदिएनन्। अब यो सरकारको कमजोरी हो।
हो, वास्तविक खोलो खुम्च्याइयो
यो खोलो खुम्चिएपछि त यस्तो समस्या आएको नि।
हो, त्यही त। शुभ नाम के हो सरको?
मेरो नाम पुष्कर भट्टराई।
के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ ल भन्नुहोस् सरकारलाई?
अलि व्यवस्थित गर्नु पर्यो भन्न चाहन्छु।
होइन, बेलैमा सहरको प्लानिङ गर्दाखेरि, योजना बनाउँदाखेरि होइन?
घरहरू छेउछाउमा नबनाइदिएको भए हुन्थ्यो, जग्गाहरू यसरी किनारमा पास नगरिदिएको भए हुन्थ्यो।
हो, अब अहिले 40 मिटरको 20 मिटरको मापदण्ड छोड भनिरहेको छ अदालतले पनि होइन?
हजुर हजुर हजुर, त्यही नगर्दा चाहिँ अहिले यस्तो भोगट्नु परिरहेको छ।
त्यही विषयमा विवाद छ। हजुर, हस्, धन्यवाद। हामी यहाँ यतापट्टि ससाना बालबालिकाहरू यसरी किन छोडे यहाँ? हुन त सुरक्षाकर्मी सबैतिर जान भ्याउँदैनन्। बाबु कता जोगिनु पर्यो, यस्ता ससाना बालबालिकाहरूलाई छोड्न नमिल्ने हो। यता जुन सर, के छ हालत, के देख्दै हुनुहुन्छ यहाँनिर?
बेजोड छ नि, बेजोड छ।
है, बिहानदेखिको अवस्था।
बिहानदेखि नै हो,
हजुर चाहिँ कहाँदेखि आउनुभयो?
यहाँ अगाडि रेस्टुरेन्टदेखि रमेश आचार्य।
शुभ नाम? हजुर, यो प्रकोप एउटा प्राकृतिक प्रकोप हो कि यो मान्छेले निम्त्याएको प्रकोप हो?
प्राकृतिक नै हो नि, अफकोर्स हो नि।
हजुर, प्राकृतिक नै हो। यसमा मान्छेले केही निम्त्यायो पनि होला।
यसको लागि सोच्नु पर्ने थियो क्या सरकारले पहिले, होइन?
हजुर,
जस्तै नेपालमा जोखिम नियन्त्रणको लागि केही पनि गरेर देखिन्न, केही पनि देखिन्न नि, भइसकेपछि बल्ल हामीले गर्न थाल्छौँ।
हो,
यसको लागि पहिले सोच्नु पर्ने थियो क्या,
एकदमै।
हो नि।
हस्, thank you sir. यतापट्टि नेकपा एमालेको मुख्यालय छ, च्यासल छ, फुटबल लगायत रङ्गशाला पनि छ, पुल थियो, सबै थोकहरू यहाँ यति बेला खोलामा परिणत भएको छ। पारिपट्टि तपाईँले एउटा ग्याँस बुलेट देख्न सक्नुहुन्छ, जुन ग्याँस बुलेटले एउटा पुलमा, ढलान पुलमा आएर ठ्याक्क रोकियो र रोकिसकेपछि पानी यतातिर आयो। हुन त पानी आफैमा ठुलो छ, आफैमा पानी यता आइ नै हाल्थ्यो, यद्यपि त्यो ग्यास बुलेटले पनि सहयोग गर्यो। शुभ नाम तपाईँको?
हजुर, हामी त उतै अगाडिदेखि। मेरो नाम रञ्जना जल्का मगर।
हजुरको नाम? हजुरको नाम? यता बहिनीको नाम?
युना हो।
है, त आफै भन्नुहोस् ल, यो बाढी यत्रो देख्नुभएको थियो काठमाडौँमा कहिले?
थिएन, पहिलोचोटि देखिरहेको छौँ हामी त।
हजुर, अगाडि ग्यास बुलेट हेर्नुहोस् त, यत्रो ग्यास गनाइरहेको छ।
हजुर, कस्तो ग्यास गनाइरहेको छ यहाँनिर। अब केही भयो भने हामीलाई कस्तो खतरा। हाम्रो यहाँ त पानी पसिसक्यो, हामी भागेर अर्को ठाउँमा गइरहेको छ।
घर घरमा पनि पसिसक्यो होइन?
हजुर, कस्तो गाह्रो भइरह हामीलाई।
हजुर, के भन्न चाहनुहुन्छ त अब?
हाम्रो सबै लुगाहरू सबै भिजेर हामी त अर्को ठाउँमा सरेको हो कि।
हजुर चाहिँ स्थिति के छ
एकदम
है?
हो, एकदम गाह्रो भइरहेछ हामीलाई यहाँ।
आज शनिबारको दिन धेरै मान्छेहरू नै आउनुभएको छ हेर्नलाई होइन?
हजुर,
कतिपयले भन्छन् नि खोला मिचे मान्छेले भन्छन् नि होइन, मिचेर घर बनाए, दुनियाँ पार्कहरू बनाए भन्छन् नि होइन?
हजुर,
खोला मिच्यो भने त उसले मिच्दिँदो रहेछ नि त। के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारलाई अब के भन्नु, अब यस्तै हो, बाढी पहिरोको बेला यस्तो बर्खाको सिजनमा अलि राम्रो गरेको भए हुन्थ्यो।
हो,
म बीपी यादव। यो पुल बनाउने इन्जिनियर को हो? यो पुलले पानी थुनेको छ र उतापट्टि सबै घरमा पानी गयो।
हो,
अब एउटा भन्नुहोस् त, यो खोलामाथि पुल बनाउने कि खोलाको तल, होइन? अब यो खोला माथि गयो पुलको, होइन? यो इन्जिनियरले डिजाइन गर्ने इन्जिनियरमाथि कारबाही हुनुपर्छ कि हुँदैन, होइन?
हो,
यो छेउछाउमा अब यो एउटा 50 मिटरमा पुल बनाएको छ, एउटा पुल यहाँ छ, एउटा पुल यहाँ पुल।
हो,
यो पानी जुन छ नि, पानी बग्ने ठाउँ नभएर यो पानी थुनिएको छ, होइन?
हो, हो,
अर्को कुरा तपाईँले यो सर्वोच्चले जुन अहिले 40 मिटर भनेको छ नि, 40 होइन 50 मिटर लिनुपर्छ।
हो हो र, यहाँ छोटो तयार छैनन्।
अनि एमाले यो कार्यालय एमालेको हो, यो एमाले विरोध गरिरहेछ त 40 मिटरको होइन। अब एमाले कार्यालय यो कार्यालय तपाईँको अलानेमा हो कि होइन? यो नेपाल सरकारको जग्गा हो कि होइन?
हो हजुर हजुर।
अब खोलाको छेउमा आएर पार्टी कार्यालय घर बनाउने सबै बनाउने, अनि खोला बग्ने कहाँ?
राजकुमार यादव।
यतै बस्नुहुन्छ?
म यही हो, मेरो व्यवसाय हो।
के व्यवसाय छ कि के छ? कति बजेदेखि यस्तो हो?
यो मैले देखेको 3 बजीदेखि यस्तो भएको, राति 3 बजेबाट पानी माथि आयो, पुल छ, कहाँ छ सबै डुबिया छ।
रातिको 3 बजीबाट पानी माथि आयो। यहाँ पुल छ नि है, हेर्नुहोस् त पुल कहाँ छ कहाँ छ। हजुर, हालत खराब छ, यो एक एक तलासम्म डुबेको होला।
हजुर, सबै डुबिया छ।
अगाडि देखिरहनु भएको छ जुन ग्यास बुलेट बगेको छ दर्शकवृन्द, यहाँ अगाडि बाटो छ, पार्क छ, धेरै ठाउँहरू छ। हेर्नुहोस् त सर, बिजोग छ हजुर है।
बिजोग नै छ, बिजोग नै छ, एकदमै बिजोग नै छ।
आज एक त शनिबारको दिन पनि पर्यो होइन? के के देख्नुभयो अहिलेसम्म भन्नुहोस् त यहाँको हालत?
अब अहिलेसम्म यहाँ के भन्छ यो पाइपहरू होइन, ग्यास सिलिन्डरहरू
हजुर।
उता ग्यास सिलिन्डर बगेर आएर त्यहाँ रोकिरहेको छ, त्यसले गर्दाखेरि पनि सायदै त्यो बहाव रोकेर यतातिर आएको जस्तो देखिरहेको छ।
सबै बगाइरहेको अहिले बगेर आइरहेको देखिरहेछ।
धेरै जसो पानी त्यहाँ रोकिरहेको छ, पुलमा पनि छिर्यो होला जस्तै देखिरहेको छ त्यो।
अगाडिपट्टि जुन देख्न सक्नुहुन्छ ग्यास बुलेट त छँदैछ। यति बेला बल्खु कुलेश्वरको त कुरै छोडिदिनुहोस्, युएन पार्कतिर पुल नै बगाएको छ त्यहाँ। र यतापट्टिको जुन यो बागमती बरु त्यस्तो उर्लेको छैन आज, तर यो मनोहरा खोला भक्तपुर साइडमा धेरै पानी परिसकेपछि यसरी उर्लेको छ। एमालेको पार्टी कार्यालय, यता जुन रङ्गशाला लगायत यताको बाटोको हालत, सबै कुराहरू तपाईँले यही अगाडिको दृश्यहरू यही खोलाभित्र छ। र अहिलेको स्थितिमा भने किन यस्तो हुन्छ होला सर, के भन्न सक्नुहुन्छ तपाईँ?
यसमा त खासै अब त्यो पानीको नै होला, अब धेरै पछि यस्तो देखियो भन्ने छ यहाँहरूले सोद्धाखेरि पनि बुढापाकाहरूसँग चाहिँ। अब यो हुने होला हामीले जसरी च्यापेर जुन पानीको बहाव जाने जुन खोलाहरूलाई च्यापेर जुन यो घर बस्तीहरू बनायो अथवा रोडहरूलाई बनायो, त्यसकै कारणले होला जस्तो लाग्छ।
हजुर, त्यही त यस्तो भयो, संरचनाहरू च्यापिए होइन।
उसले आफ्नो
पहिलेको खोलाको बाब निकै टाढा टाढासम्म फराकिलो थियो होइन, यसको चाहिँ किनार फराकिलो थियो। अब अहिले च्यापेपछि त्यहाँका संरचना त्यो बुलेट पनि बगायो, फलानो बगायो, तिलानो बगायो, पानी मात्रै नभएर त्यस्तो संरचना बगाएपछि झन् डुब्यो।
त्यही कारण हो एउटा चाहिँ मेनली भन्नुपर्दाखेरि। अर्को कुरा भने नि ग्लोबल वार्मिङ जस्ता कुराहरूले गर्दाखेरि अब धेरै कुराहरूले असर गरिरहेको छ नि त, त्यसमा पनि भर परिरहेछ।
हो है त। पानी कुन बेला पर्ने ठेगान, पहिलेको जस्तो अतिवृष्टि छ नि त अहिले होइन, कहिले अनावृष्टि कहिले अतिवृष्टि।
कुन
सरलाई के लाग्छ?
त्यही हो। अब यो खोलामा बन्ने संरचनाहरू छ जुन यो अब हाम्रो यो पुल हेर्नु होइन, पुल होचो भयो, पुलले गर्दा नि बाहर छेक्यो, यतातिर खोला फर्किया छ बस्तीतिर।
हजुर हजुर हजुर।
अब यो खोलाको एरिया पनि अब मान्छेले बिस्तारै बिस्तारै अतिक्रमण गर्दै गर्दाखेरि खोलाको एरिया सानो भयो, यो करिडोरहरू बनाउँदाखेरि नि अब खोला मिचिया छ, त्यो भएर नि त्यो खोलाको एरिया अब सानो भयो।
हो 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 हो
अब खोलाले त अब आफ्नो एरिया लिन्छ, अब खोलाले आफ्नो एरिया लिँदाखेरि अब यो बस्तीमा पर्नु स्वाभाविक हुन्छ।
हो। आज हो। अर्को कुरा यहाँ कतिपय होचा पुलहरू पनि भए होइन?
हो, होचा पुल, अब यही पुल हेर्नु न सर, पुल माथिबाट यत्रो पानी बगिरहेछ भनेपछि पुल त पक्कै नै त्यहाँ होचो छ, त्यसले गर्दा नि खोलाको बहाव यतातिर बस्तीतिर फर्किया छ।
हो हो हो, स्वाभाविक ढङ्गले एकदमै। यहाँ डुङ्गा साङ्केतिक रूपमा डुङ्गा पनि बगिरहेको छ हेर्नुहोस् त है। एकदम मान्छेहरूको एउटा अब आज शनिबारको दिन पनि भयो, बसी बिहालो पनि हुनसक्छ होइन। र एक हिसाबले एउटा यो बाढी प्रकोप अथवा भनौँ न बाढीको दृश्यहरू हेर्न जति मनोरम हुन्छ, तर पर्नेलाई दुःख त हुन्छ नै होइन सर?
त्यो त एकदमै नै हो, जसलाई पर्छ त्यसले नै बेहोर्ने कुरा जस्तो छ नि त।
हो
हामीले त अब हेरिरहेको छौँ, अलि उ भइरहेको छ, जसलाई यो समस्या परिरहेको छ उसको त आफ्नै किसिमको समस्या छ नि त।
हो हो, कतिपयको एक ढलान होइन पहिलेको सुरु
उनीहरूले बाँसहरूदेखि लिएर उनीहरूले खानेकुराहरूदेखि लिएर सबै कुराहरू अहिले त तल हेर्दाखेरि त्यो सङ्गम पार्कतिर अघि बिहान गएर हेर्दाखेरि चाहिँ त्यहाँ उनीहरूको एकदमै बिजोग देखिरहेको थियो।
हो। हजुर। दर्शकवृन्द, यो जुन दृश्य र एउटा कहाली लाग्दो दृश्य देख्दाखेरि केही सामान्य ढङ्गले हेर्दाखेरि एउटा रमाइलो लागे तापनि अथवा राम्रै देखिए तापनि अथवा ओहो पानी आयो भने आश्चर्यचकित भए तापनि राज्यको करोडौँ खर्च यहाँ बगिरहेको छ, अरबौँ नै भन्दा फरक पर्दैन जनताको होइन, अरबौँ लगानीहरू।
हजुर,
यतिसम्म कि जुन अधिकार सम्पन्न बागमती एकीकृत आयोजना भनिन्छ त्यसले बनाएका लाखौँ लगानी गरेको पार्कहरू, करोडौँ लगानी गरेको ठाउँ यसरी डुबेको छ।
हो सर, त्यो अब बनाउँदाखेरि नि राज्यले नै अलि ध्यान दिएर गराउनु पर्ने हो अब होइन।
अँ अँ
बागमती अब करिडोर बनाउँछौँ, बागमती सभ्यताले नि अब त्यो बनाउँदाखेरि अब जुन खोलाको एरिया छ नि त्यो फराकिलो राखेर यताउति दुईतिरबाट अब त्यो वालहरू लगायो, लगाउँदाखेरि खोला साँगुरियो, खोला साँगुरिएपछि अब खोलाले आफ्नो बहाव त लिने भयो बर्सात भइसकेपछि।
अँ अँ हो,
अब त्यो बर्सातले गर्दाखेरि अब त्यो खोला साँगुरो भयो, खोला साँगुरो हुँदाखेरि बस्तीमा छिर्नु खोला स्वाभाविक हो।
त्यही त
यसमा राज्यले नि अब पुरै अब के भन्छ अब हाम्रो इन्जिनियरहरूले होइन सबै डिजाइन एस्टिमेट गरेर बनाउनु पर्ने, भोलि आउने सम्भाव्यताहरूलाई नि अध्ययन गरेर एकदम व्यवस्थित हिसाबले बनाउनु पर्ने।
हो,
त्यो हचुवाको भरमा यो सबै संरचनाहरू बनिरहेछ। यसलाई अब विकास भन्ने कि अब के भन्ने, राज्यको यो सम्पत्ति दोहन भइरहेछ होइन।
एकदमै। हस्, धन्यवाद सर।
अब यो पब्लिकको अब हामीले तिरेको करको यो अब एकदम सरासर दुरुपयोग हो सर यो यसमा।
हो, दुरुपयोग हो नि। हो, त्यही त। दर्शकवृन्द, यो जुन हामीले विभिन्न समयमा समाचार पनि बनाएका छौँ र आरोप पनि लाग्छ, कतिपय जुन सरकारी इन्जिनियरहरूले पनि अलिकति केही चिया, मिठो चिया खान पाए अथवा मोटो रकम पाए भने खोलाको यहाँ होइन त्यहाँ हो भनेर त्यहाँ देखाइदिने होइन, सिमाना यहाँ होइन पर हो, उता खोलातिर पेलिदिने, कसैले घुस दियो भने दिएन भने वास्तविक ठाउँ खोजिदिने, यो खालको परिदृश्य।
हो हो सर, एकदम एकदम हो। मेन समस्या भनेकै त्यही हो सर।
अँ हो हो हो
अब कुनैले अब होइन दिने, अब कुनैले पैसा दिन्छ भनेपछि उसको एरिया बढाइदिन्छ, खोलालाई अब कुच्याउँछ, साँगुरो बनाउँछ।
हो हो
अब कुनै मान्छेले अब त्यस्तो दिन नसक्ने मान्छे छ भने उसलाई सही एरिया देखाउँछ खोलाको।
हो, त्यही त
त्यसले गर्दाखेरि नै अब यो समस्या आइरहेको छ अहिले यो सबै कुरा।
हो। त्यो हिसाबमा हामीले सबैलाई आरोप लगाउन खोजेको त होइन, तर त्यस्तो केही प्रवृत्तिहरूले गर्दाखेरि पनि यस्ता संरचनाहरू क्षति भइरहेको छ। र वास्तवमा यो फलानु मर्यो भन्दा नि काल पल्क्यो भन्ने कुरा हो दर्शकवृन्द। काठमाडौँमा एकचोटि होइन, धेरै ठाउँमा डुबान हुन्छ, ससाना खरेहरूमा पनि डुबान हुन्छ। त्यसले प्रत्यक्ष रूपमा जनताहरूलाई असर गरिरहेको छ। कति घन्टादेखि हुनुहुन्छ तपाईँ यहाँ? है सर, कहाँनिर बस्नुहुन्छ? हजुरको नाम चाहिँ? तपाईँ बस्ने ठाउँमा नि पानी पुग्यो है? यहाँ पुल छ है एउटा, पुल हो तर हो पुल होचो रहेछ नि त। यस्तो विकराल स्थिति आयो होइन, मानौ सप्तकोशीको बहाव बढेर चाहिँ होइन कोशी ब्यारेजको असर गर्यो भन्थ्यौँ है, पानी थिएन। ए अहिले माथिसम्म पुग्यो, यहाँ हेर्न सक्नुहुन्छ हजुर। यतापट्टि आम मानिसहरू, मिडियाकर्मी साथीहरू लगायत देखिरहेका छौँ। हुन त सुरक्षाकर्मी पनि कतितिर गएर भ्याउने भएर पनि होला यतापट्टि आउनु भएको छैन। एकचोटि हामी तपाईँलाई फेरि यो ग्यास बुलेट देखाउँदैछौँ। अब यो अहिलेसम्म हलचल हुन सकेको छैन। अब यो कति बेला बगाउने हो भन्दा नि यो बगाउन गाह्रो छ, त्यहाँ पुल छ, पुलले गर्दाखेरि पनि त्यहाँ अड्काएको छ, कि त त्यो पुलै लानु पर्यो
सर्वोच्चले त निर्णय गर्यो कि त्यो मिड पोइन्टबाट 40 मिटर यता 40 मिटर उता छोडेपछि पानी बग्ने ठाउँ हुन्छ।
उता। अँ हो
प्रकृतिले अब सुन्नुहोस्, यो प्रकृति प्रकोप हो, यसमा ठुला ठुला विज्ञहरू र ठुला ठुला इन्जिनियरहरू सबै फेल भइसकेका छ
अँ हो हो
डिजाइन गर्नेहरू।
हजुर
त्यसैले अब यो पुल जुन छ नि, र यो प्रकोप त प्राकृतिक प्रकोप हो।
हजुर हजुर
हामीले 20 वर्ष 25 वर्षदेखि बसिरहेको छौँ यही शङ्खमूलमा, यत्रो ठुलो बाढी हामी देखेको थिएन।
अँ हो, आएको थिएन है। यो त वास्तवमा हाम्रो तराईतिरको बाढी बिर्स्याउने खालको छ त।
होइन, तराई भन्दा पनि ठुलो।
अँ
तराईमा त के छ भने पानी यत्रो,
हिँड्न पाउँछ नि आफ्नो, होइन?
यहाँ त के भने सबै ठाउँमा घर बग्यो, बन्यो, खेतबारी छैन, पानी अर्ने ठाउँ छैन, सिमेन्टमा पानी अर्दैन, सबै खोलामा आउँछ।
हो हो छैन। हो
खोलालाई हामी कुलो बनाएको यहाँ काठमाडौँमा।
ए अँ हो हो
अब कुलो बनाएपछि बग्ने ठाउँ छैन पानी, त्यसैले पानी माथि माथि आएको हो।
अँ हो एकदमै
त्यसैले 40 भन्दा होइन 50 मिटर लिनुपर्छ खोलाको लागि।
हजुर
अब खोलाको मिड पोइन्टबाट 50 मिटर दायाँ र 50 मिटर बायाँ लिनु समस्या हुन्छ।
हो, बायाँ लियो भने समस्या समाधान होला भन्ने लाग्छ।
पानी बग्ने ठाउँ हुनु पर्यो नि, पानी बग्ने ठाउँ नभएर खोला मान्छेको घरमा पानी गएको।
हो हस्, धन्यवाद सर, हस्, thank you so much.
धन्यवाद।
हामी यहाँको दृश्य फेरि पनि देखाइरहेका छौँ होइन।
एकदम हेरे
यत्रो बाढी त पहिलोचोटि होला देख्नुभएको हो।
पहिल्यैचोटि हो।
के नाम तपाईँको?
मेरो नाम महेश।
के छ यताको अवस्था
एकदम एकदम डेन्जर छ, जानै डर लागिरहेको छ।
है?
हो।
यो हेर्नुहोस् त, यो काठमाडौँमा निकै वर्षपछिको यस्तो डुबान होला, वास्तवमा पहिलोचोटि होला यस्तो देख्नुभएको काठमाडौँमा चाहिँ होइन?
पहिलोचोटि हो, ए धेरै वर्षपछिको पहिलोचोटि हो।
के नाम हजुरको?
हजुर, मेरो नरबहादुर लुम्बिनी हो।
हजुर, यहाँ हेर्न सक्नुहुन्छ, यो यहाँ बस्ने 20औं 30औं वर्षदेखि यहाँ बसेका व्यक्तित्वहरूलाई पनि थाहा थिएन भन्ने कुरा। यहाँले पहिलोचोटि के के हो सर यस्तो
पहिलोचोटि देखेको।
है? शुभ नाम सरको?
हजुर, मेरो नाम चाहिँ रङ्ग विश्वकर्मा, म चाहिँ डेरावाला हो।
स्थानीय वासी हो? ए हो, कति वर्षदेखि हुनुहुन्छ?
यहाँ चाहिँ 2 वर्ष भयो, तर पहिलोचोटि देखेँ, बुझेको धेरै यो अहिले नै हो अरे, यस्तो थिएन अरे।
है। अगाडि देख्न सक्नुहुन्छ जुन हामी आम मानिसहरूको आजको दैनिकी प्रभावित भएको त छँदैछ। हिजोदेखि नै अविरल वर्षा भइसकेपछिको यहाँको दृश्य र हामीले तपाईँलाई यहाँको अवस्था देखाइरहेका छौँ। ग्यास गनाइरहेको छ नि त हजुर?
यहाँ तल ग्यास गइरहेको
तपाईँ स्थानीयवासी कि के हो यहाँको?
छ। स्थानीय, यहीँको स्थानीय।
कति वर्षदेखि सर तपाईँ यहाँ हुनुहुन्छ?
म 15 वर्षदेखि यहीँ छु।
यो पहिलोचोटि होला देख्नुभएको यस्तो है?
फर्स्ट टाइम पहिलोचोटि हो यो त।
यति साह्रो प्रलय हुँदैन थियो।
छैन, हुँदैन थियो यतिसम्म हुँदैन थियो, आज चाहिँ धेरै नै भएछ।
हेर्नुहोस् त, सायद त्यो ग्यास बुलेटहरू के के अड्केर पनि होला है बढी
त्यो पनि अर्केछ, तर त्यो पनि अड्किरहेको छ अहिले।
है। माथि बालकुमारी चोकदेखि नै हालत यस्तै छ होइन?
हो, त्यो अड्किरहेको छ, यस्तै छ, गाह्रो छ, एकदम गाह्रो छ।
एकदमै।